श्री महागणाधिपतये नमः। सागको महिमा। दुर्वासा कुरु राजको महलमा बस्थे भई पाहुना, तिनको चाकरी गर्दथे कुरुपति राखेर कै कामना। दुर्वासा मुनिले भने खुसी भई मागेर ल्याऊ वर, सल्लाह गरी वीर कर्ण शकुनीका साथमा सादर। लागे भन्न गई परिचरणमा तत्काल दुर्योधन, डुल्दैछन् वनमा युधिष्ठिरहरू सद्धर्म थामिकन। दुखी जो द्विजको तथा अतिथिको सत्पात्रको चाकरी गर्दै भोजन बाँड्दछन् दिनदिनै अत्यन्त श्रद्धा गरी। आफ्नै बान्धव हुन् ती पाण्डवहरू मेरा त्यसै कारण, तिनका निम्ति म माग्दछु हजुरको पाउ समाइकन। खुवाई पाण्डव वीरलाई पहिले श्री द्रौपदीले पनि बस्छिन् खाइसकेर शान्त मनले सम्पूर्ण धन्दा छिनी। आफ्ना शिष्यले त्यसै बखतमा गर्छु भनी भोजन, तिनको आश्रममा स्वयं पुगिदिनुस् सर्वज्ञ कोही दिन। श्री दुर्योधनका कुरा सुनिसकी गर्नेछु त्यस्तै भनी आफ्ना शिष्यले प्रशस्त सँगमा जाँदा भए ती मुनि। दुर्वासा ऋषिलाई धर्मसुतले देख्नु भएथ्यो जब, पूजा आसनमा बसाली खुसीले गर्नु भएथ्यो तब। सन्ध्या स्नान सकेर आई यहीँ नै गर्छौँ बसी भोजन, सामग्री अहिले तयार गरलौ शङ्का नमानिकन। यति बात भनेर शिष्यले इति क्रोधी मुनि गई गए, पाञ्चालीकन गई युधिष्ठिरजीले समाचार भन्दा भए। सामग्री कुटीमा थिएन मनमा श्री द्रौपदी आत्तिइन्, आफ्ना रक्षक कृष्णलाई मनले बिन्ती गरी सम्झिन्। तिनको बिन्ती सुनि उसै बखतमा श्री कृष्ण पाल्नु भयो, पाई दर्शन नाथको सुमुखीको सम्पूर्ण चिन्ता गयो। भोको छु म असाध्य देऊ घरमा केही भए भोजन, यो आज्ञा हरिको सुनिकन भनिन् हे नन्दका नन्दन। एउटा मात्र छ पाक्य पात्र पतिको, त्यही हो कमाई ठुलो, आजैलाई त पात्रले पनि प्रभु गर्दैन केही भलो। मैले खाइसकेर छैन अब कै खाने कुरा सिद्धियो, दुर्वासा ऋषि गर्छु भोजन भनी आए विपत्ति छयो। रक्षा गर्नु हवस् भनेर तिनले बिन्ती गरिथिन् जब, तिनको बिन्ती सुनि प्रसन्न मनले भन्दा भए माधव। सत्ता धर्म कुमारको पृथ्वीमा ठुलो हुनाले गरी होला पात्र महा अवश्य पनि कै हेर्छु स्वयं राम्ररी। यो आज्ञा हरिको सुनेर कुटीमा तत्काल कृष्ण गइन्, ल्याए पात्र भएर लज्जित स्वयं श्री कृष्णलाई दिइन्। हेर्नु भो हरिले लिएर करमा त्यो पात्रलाई अनि एउटा सागत भित्रपट्टि सुमुखी देखिन्छ यसमा भनी।
खानु भोलि साग झट्ट हरिले त्यो एक त्यान्द्रो जब दुर्वासा मुनिको र शिष्यहरूको तृप्ति भएथ्यो तब। लागे गर्न डकार पेट भरियो मेरो त भन्दै कति थाले छेर्न कति नदी तट त्यागी भागे दुगुर्दै कति। जान्नौ खान भनी डराई मनमा भागे सबै ती जब मागी पाण्डव वीरका सँग बिदा पाल्नु भयो माधव। भेजेथे सहदेवलाई नदीमा डाकेर ल्याऊ भनी भेटेनन् तिनीले र गइकन भने छैनन् कतै ती मुनि। दुर्वासा मुनिको असाध्य मनमा मान्थे सबैले डर, तिनको त्यो डर दूर पारिदिनु भो आएर दामोदर। यो आख्यान सहर्ष जुन पुरुषले गर्ला सदा सम्झना, त्यसको जीवनमा यहाँ पछि उहाँ पुग्ला सबै कामना। राजा जयद्रथको दुर्गति। खेल्थे नित्य शिकार घोर वनमा पाँचैजना पाण्डव, छाडी द्रौपदीलाई एक दिन ती जाँदा भएथे सब। बाटो सोही गरी जयद्रथ पनि सेनाले साथमा जान्थे गर्न विवाह साल नगरी पुग्दा त्यही स्थानमा। केही बेर बसे जयद्रथ त्यही विश्रामका खातिर, देखे द्रौपदीको स्वरूप तिनले सामने खडा सुन्दर। ढोका आश्रमको समाई उभि हेर्दै थिइन् सुन्दरी, तिनको रूप छटा अलौकिक थियो लक्ष्मी सरी त्यो घरी। साह्रै मोह भएर एकटकले कोही बेर हेरिकन राजाको टिकलाई सिन्धुपतिले भन्दा भए त्यही क्षण। को हुन् ती यति सुन्दरी बुझ गई तिनलाई पाए बरु, गर्ने छैन विवाह जाउँ घरमा फर्केर हामीहरू। यो आज्ञा सुनि श्री जयद्रथजीको हाँसेर ती कोटिक लागे भन्न पुगेर द्रौपदी कहाँ देखी बिना रक्षक। हे देवी युवराज हुँ सुरथको छोरो बुझे सादर, सामुन्ने ती त्रिगर्तका नरपति हुन् वीर क्षेमङ्कर। हेर्दैछन् तिमी दर्प मोहित भई जुन वीर हे सुन्दरी, राजा हुन् तिनी नै जयद्रथ भनी जानिले राम्ररी। आफ्नो देश पनि बताऊ सुमुखी को हुन् पति औ पिता, बस्नु कष्ट सहेर व्यर्थ वनमा ठान्दिन राम्रो मता। यस्तो प्रश्न ती कोटिकाक्ष वीरको तिनले सुनिथिन् जब, खेल्दैछन् वनमा शिकार अहिले मेरा पति पाण्डव। केही बेर तिमीहरू पख यहीँ आएर मेरा पति गर्छन् स्वागत खुब बान्धव भनी आनन्द मान्दै अति। यति बात भनेर द्रौपदी गइन् भित्री कुटीमा जब, त्यो संवाद गई जयद्रथ कहाँ तिनले सुनाए सब। जानेथे जब द्रौपदी कुटीमा एक्लै रहिछिन् भनी, लागे भन्न गई जयद्रथ स्वयं तिनलाई हे भामिनी।
डुल्छन् कष्ट खपेर पाण्डवहरू श्रीहीन भई निर्धन, त्यस्ताका सँगमा बसेर तिमीले सन्ताप भोग्नु किन? सेवा गर्नु वृथा छ घोर वनमा पाँचैजना मूर्खको, मेरी पत्नी बनेर भोग खुसीले साम्राज्य सौवीरको। यस्तो बात सुनेर झट्ट उभिई त्यो देखि केही पर, लागिन् द्रौपदी भन्न क्रोधित भई दुष्टात्मा हे दुच्चर। डाक्छस घोर विपत्ति आफ्नो यसरी हे मूर्ख आफै किन, मार्छन् पाण्डव वीर आई अहिले सेखी उतारिकन। आफू स्याल भएर सिंहकन लौ आँटिस त जिस्क्याउन, इच्छा बाँच्न भए तुरन्त घरमा फर्केर जा दुर्जन। हप्काइन् यसरी ठुलो स्वर गरी श्री द्रौपदीले, तर त्यसको ख्याल नराखी सिन्धुपतिले झम्टेर पक्रे कर। घिर्स्याई बलले लगेर रथमा तिनलाई राखे जब, हाँके त्यो रथलाई ठानी मनमा पुग्नेछ इच्छा अब। डाकिन् द्रौपदीले रुँदै धुरु धुरु हे धौम्य ज्ञानी भनी, पर्खी दुष्ट भनेर धौम्य दगुरे तिनको पुकारा सुनि। आए आश्रममा शिकार वनमा खेलिसकी पाण्डव, धाईले समाचार रोइकन त्यो बिन्ती चढाई सब। आफ्ना शस्त्र लिएर पाण्डवहरू चाँडै समाऊ भनी, दौडेथे रथमा चढेर रिसले कालाग्नि जस्ता बनी। केही दूर पुगेर सिन्धुपतिका सेना अड्याइदिए, लागे लड्न फिरेर सैनिक तथा योद्धाहरू जो थिए। मारे अर्जुन भीमले सरगदा हानेर सेना जति, हेर्थे चार दिशा जयद्रथ कता भाग्यो भनी दुर्मति। पाँचै भाइ मिली जिते सकल ती सेना र सेनापति, छाडे द्रौपदीलाई सिन्धुपतिले देखेर त्यस्तो स्थिति। मार्छन् पाण्डवले भनेर डरले भागिरहेका थिए, त्यो देखिकन भीमले नगिच गई जुल्फी समाइलिए। आँटे मार्न घिसारे त्यही समरमा तिनले पछारिकन, लागे भन्न पुगी युधिष्ठिरजीको आज्ञा स्वयं अर्जुन। दाज्यू यसकन दुशलापति तथा हो ज्वाइँ आफ्नो भनी, बहिनी राडी हुनेछ प्राण नलिनुहोस् पापी भए तापनि। छाड्ने द्रौपदीको र धर्मसुतको इच्छा हुनाले गरी, अहिले मार्नु हुँदैन मर्छ पछि यो मौका मिलेका घरी। भाइको सुनि बात खड्ग करमा ती खोली भीमले, टुप्पी पाँच गरी त्यही मुडिदिए पाता कसी क्रोधले। ल्याई धर्मकुमारका हजुरमा तिनले पुर्याए जब, हे भाइ सुन यो मरेसरी भयो लौ मुक्ति देऊ अब। दाजुको सुनि यो हुकुम मन बुझी श्री द्रौपदीको पनि, बन्धन काटिदिए जयद्रथजीको हुन् बन्धु आफ्नै भनी। यस्तो काम नगर्नु फेरि कहिले राखेर दुस्साहस, आफ्ना सैन्यले प्रसन्न मनले जाऊ घरैमा बस।
यो आज्ञा सुनि श्री युधिष्ठिरजीको ढोगेर पाउ महा मानी लाज ठुलो जयद्रथ गिरे कै दूर आए त्यहाँ। रानी द्रौपदी पाँच पाण्डवहरू फर्की कुटीमा गए। पहिले कैसरी फेरि सोही वनमा सानन्द बसता भए। मानी दुःख ठुलो जयद्रथ हिँडे गर्छु तपस्या भनी। गङ्गाद्वार पुगी गरे तप ठुलो तिनले तपस्वी बनी। तिनको त्यो तपले प्रसन्न हुनुभयो श्री शम्भु कै कालमा। आज्ञा गर्नुभयो स्वयं प्रकट भई ती भूपको सामुमा। हे राजन मनमा छ जे अब त्यही मागेर लेऊ वर। यो आज्ञा शिवको सुनेर तिनीले बिन्ती गरे सादर। मार्ने पाण्डव वीरलाई दिनुहोस् शक्ति मलाई शिव। तिनको बिन्ती सुनि स्वयं शिव पनि चिन्तित हुनुभो तब। आज्ञा भो सुन हे जयद्रथ तिमी साक्षात् नारायण, जसका रक्षक कृष्ण छन् नर बनी जन्मे यहाँ अर्जुन। सृष्टि पालन नाश गर्न सहजै सक्छन् र गर्छन् पनि। आए जन्मन अंशली पृथ्वीमा हुन् विष्णु साक्षात् तिनी। त्यस्ता अर्जुनलाई मार्न कसरी को सक्छ ब्रह्माण्डमा। तस्मात् यो वर दिन्न त्याग मनको सन्ताप यो बातमा। सक्ने छौ तिमी रोक्न एक दिन नै सेना तथा पाण्डव। छाडी अर्जुन भाइचार रणमा सन्तोष माने अब। अन्तर्धान भए तुरन्त शिवजी तिनलाई अर्ती दिई। फर्के राज्य महाजयद्रथ पनि अत्यन्त दुखी भई। श्री रामचन्द्रको महिमा।